Title sponsor by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center.
बाँच्ने खालकै मान्छे हो कि उसलाई श्वास प्रश्वासमा चाहिँ आफै स्कुटर चलाएर आएको।
चलाएर आएको मान्छे। भोलि सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण सङ्घ संस्थामा पार्टीमा आबद्ध साथीहरू लामबद्ध भएर यहाँ 9 बजी उपस्थिति भइदिन हुन हार्दिक अनुरोध र आग्रह गर्दै।
यो माइनोटमा यहाँले हेर्न सक्नुहुन्छ, यो माइनोटमा छाप र मिति छैन। मिति बिनाको निर्णय यहाँहरूलाई कतिको सही हुन्छ?
यो हस्पिटलमा उपचार गर्न आउनु भनेको मर्नु हो, सिधै मर्नु हो। तपाईँहरू नआउनुहोस्।
बेडमा जुन बेडमा उहाँ चाहिँ यो हस्पिटलको 307 नम्बर बेडमा हुनुहुन्छ, अहिले पनि त्यहीँ हुनुहुन्छ। हामीले त्यहीँ लडाइरहेको छौँ।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
आजको यस सञ्चालक समितिको बैठक सञ्चालन गर्नका लागि आवश्यक गणपूरक सङ्ख्या समेत पुरा गरी वैधानिक रहेकोले पूर्व घोषित प्रस्तावहरूको छलफल प्रारम्भ गरियो। छलफल तथा निर्णय। मृतक परमेश्वर राईको परिवारबाट प्राप्त 9 बुँदे माग सम्बन्धमा छलफल हुँदा यस सञ्चालक समितिको बैठकबाट उक्त मागहरू यस अस्पतालले समाधान गर्न नसकिने भएको हुँदा कानुनी उपचारको लागि निर्णय गरियो। आजको लागि छलफलको अन्य विषयमा नभएको हुँदा बैठक विसर्जन गरियो। यहाँ दुई चारजनाले साइन गरेको छ, यो सञ्चालक समितिको मान्छे हो कि होइन, यो कुनै लेटर प्याड पनि होइन। यो अवस्थाले चाहिँ हामीलाई अहिले चाहिँ त्यसरी 4 बजी सञ्चालक समितिको मान्छे बोलाउँछु भनेर 4 बजीको दुई घन्टाको टाइम मागेर चाहिँ अहिले हामीलाई पठाइएको छ। हामीले 2 घन्टाको टाइम दिएको छ।
यो हस्पिटल भनेको आम माफियाले, उसले मेडिकल माफियाले चलाएको हस्पिटल हो। यो हस्पिटलमा उपचार गर्न आउनु भनेको मर्नु हो, सिधै मर्नु हो। तपाईँहरू नआउनुहोस्, म यो भन्न चाहन्छु। र वार्तामा के भनिरहेको छ भने उहाँ चाहिँ कर्मचारी अरे, र कर्मचारी चाहिँ वार्तामा बस्छ कि होइन यहाँको मेम्बरसिपहरू बस्छ त भन्ने होइन, मेरो चाहिँ मेम्बरसिपहरू हुनुपर्छ भन्ने हो। उहाँले अनि बोर्ड मिटिङ चाहिँ आएर चाहिँ एउटा चाहिँ लेटर गरिदिनु भयो। अनि उहाँले एकजनाले चाहिँ पढाएर सुनाइदियो, यो कुनै पनि माग पुरा हुँदैन, बोर्ड निर्णयको उहाँ त्यही भइसक्यो अरे।
माग पुरा हुँदैन भनिसक्यो।
माग पुरा हुँदैन, माग जबसम्म हाम्रो माग पुरा हुँदैन यहाँ हामी मर्न पनि तयार छौँ, यहाँ बम गोला बर्साउन पनि हामी तयार छौँ, जे पनि गर्न तयार छौँ। अब हामी।
हामीले सहज रूपमा दुई पक्ष मिलेर चाहिँ अब क्षतिपूर्ति कति दिने कति लिने भन्ने सम्बन्धमा मात्रै हामीले चाहिँ योजना बनाएको हो, हामीले कुरा गरेको हो। यो योजनामा पनि हामीले यो कुरामा पनि उहाँहरूले चाहिँ के भन्नु भन्दा कुनै पनि क्षतिपूर्ति नदिने भन्ने उहाँको निर्णय भएछ।
म त लास्ट स्टेजमा आएछ कि मेरो भाइ चाहिँ होइन। मेरो भाइको लास्ट वर्ड चाहिँ के थियो भने सबैले सुन्नु होला, एउटा डक्टर अभाइलेबल थियो अरे, त्यो पनि बहिनी चिच्चाएर कराएपछि भनेको समातेर प्लिज डक्टर हेल्प मी भनेर भन्यो अरे होइन। लास्ट वर्ड उसको होइन, उसलाई गाह्रो भइसकेपछि त्यसो भनेपछि चाहिँ त्यो डक्टरले केही पनि हुँदैन भन्यो अरे। त्यसपछि सिएसआईलाई थर्र कामे अरे। त्यसपछि उसको बडी चिसो हुँदै गयो अरे होइन। त्यसपछि चाहिँ अरू अरू डक्टर सिनियर डक्टर आएर त्यसपछि चाहिँ मान्छेको डेथ भइसकेपछि उपचार गरेर हुन्छ त, मान्छे गइसक्यो, मान्छेको डेथ भइसक्यो, त्यसपछि उपचार गरेर दुनियाँ गरेर हुन्छ त, हुँदैन नि त। अगाडि उनीहरूले मैले के भन्नु खोजेँ, डक्टर अभाइलेबल छैन, त्यो त घाँटी सम्बन्धी डक्टरलाई बोलाउनु पर्ने हो नि त। इफ उहाँकोमा डक्टर छैन, अभाइलेबल छैन, लिभमा बसेको छ, त्यो हस्पिटलले गर्न सक्दैन भने त रिफर गर्ने हो नि त। नसकेको खण्डमा रिफर गर्ने, तुरुन्त रिफर गर्ने हो नि त उनीहरूले। यो राजधानी हो, पाइलै पछि डक्टर छ, पाइलै पछि छ नि त, यो त सिधै सिधै लापरवाहीले गर्दा भएको हो नि त। उनीहरूले अलिकति सानो मिस्टेक नगरिदिएको भए, अलिकति हेलचेक्राइ नगरिदिएको भए त
यदि त्यो बेला डक्टर आएको भए, चिकित्सक आएर राम्रोसँग उपचार गराएको भए चाहिँ बाँच्ने।
ट्रिटमेन्ट गरेको भए बाँच्ने खालकै मान्छे हो कि। उसलाई श्वास प्रश्वासमा चाहिँ आफै स्कुटर चलाएर आएको, श्वास प्रश्वासमा चाहिँ उसलाई गाह्रो भएको बेलामा चाहिँ अब मलाई श्वास प्रश्वासमा गाह्रो छ भन्दा घाँटी मात्रै हेर्दैन हुन्छ त, भित्र के भएको छ त्यसको लागि त भित्रको लागि त त्यस सम्बन्धी डक्टर चाहियो नि त।
स्कुटी चलाएर आएको मान्छे।
उनीहरूलाई अलराउन्डर डक्टरले त्यो हेर्नु सक्दैन भन्दा त्यही सम्बन्धी विशेष डक्टर चाहियो नि त। त्यो डक्टर पछिबाट आएको, मेरो भाइको डेथ भइसक्यो, त्यसपछि उसलाई इन्फर्म भएको। अनि तपाईँ किन अभाइलेबल हुनु भएन त भन्दा मलाई बोलाएकै थिएन, मलाई थाहै थिएन भन्यो। अनि हामीले के बुझ्ने त्यहाँबाट? रिपोर्ट हेरौँ न त होइन, अगाडि यसो रिपोर्ट हुन्छ नि त। इमर्जेन्सी भनेकै के त रिपोर्ट हुन्छ नि, एक एक के के चेक गरेर हिस्ट्री हुन्छ नि त पेसेन्टको त। त्यो हेरौँ न त भन्दा त्यो केही छैन छैन कहाँ हुन्छ त भन्दा इमर्जेन्सीको इमर्जेन्सी भन्छ, इमर्जेन्सी पछाडि माथि वार्डमा सिफ्ट भएर जान्छ होइन।
छैन भने
माथि म वार्डमा गएर पनि सोधेँ, त्यहाँ पनि छैन के, छँदै नै छैन, केही पनि छैन है।
यिनीहरूले के नभएको कि गायब बनाएका हुन् यिनीहरूले?
मलाई लाग्छ उनीहरूले केही गरेकै थिएन, यिनीहरू केही बनाएकै थिएन। यिनीहरूले मलाई के दिएको त्यो फर्स्टमा भने यिनीहरूले दिएको यो दिएको छ, यति मात्रै हो है, हामीले केही कागजै भेटेको छैनौँ। यति दिएको छ यो फर्स्टमा यति दिएको छ कि त्यसपछि छैन।
ए सर रविसन राई
रिपोर्ट, एक्सरेको रिपोर्टहरू हुन्छ नि, एक्सरेको रिपोर्ट
12,000 रुपियाँ तिरेको एउटा क्यास स्लिप मात्रै दिएको छ, योभन्दा अरू केही पनि दिएको छैन अहिलेसम्म।
यो दिएको छ कि केही पनि दिएको छैन।
के भन्छ अस्पताल प्रशासनले? तपाईँ बिच छलफल केही भयो होला, के भन्छ अहिले, के भन्छ?
यस्तो हस्पिटल चाहिँदैन, हस्पिटल मुर्दाबाद, हत्यारालाई कारबाही गर, रवि सरकारलाई न्याय दे, न्याय दे, हाम्रो 9 बुँदे माग पुरा गर, हाम्रो 9 बुँदे माग पुरा गर, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर। अब अहिलेसम्म पनि सम्बोधन भएन अरे, अब के गर्नु? अब सम्बोधन गर्दैन हामी के गर्नु? हामी के गर्नु?
यस्तो हुनु भएन।
हस्पिटल मुर्दाबाद, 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 हत्यारालाई
यहाँको डाइरेक्टर को हुनुहुन्छ अथवा यो बयोधा अस्पतालको चाहिँ प्रमुख को हुनुहुन्छ त भनेर सोद्धा मै हो भने जस्तो सङ्केत दिनुभएको थियो। अनि भोलि के हुन्छ त, यसको निचोड के हो, पीडित परिवारले पाउने क्षतिपूर्ति, यसमा चाहिँ जुन मृतकको परिवारले के न्याय पाउने भन्ने विषयमा छलफल हुँदाखेरि उहाँले चाहिँ के भन्नुभएको थियो भने ठिक छ, म भोलि 10 बजे बोलाउँछु, घरि 12 बजे बोलाउँछु बोर्डको मिटिङलाई, अनि त्यो थाहा हुन्छ भनेर अस्पष्ट कुरा भन्नुभएको थियो। अनि हाम्रो पीडित पक्षबाट चाहिँ यदि हामीलाई समय प्रष्ट चाहिन्छ भनेर भन्दाखेरि उहाँले ठिकै छ, लु 12 बजे चाहिँ म निर्णय गर्छु नि त बोर्डको मिटिङसँग बसेर, 9 बुँदे माग चाहिँ म बोर्डमा राख्छु, बोर्डमा राखिसके पश्चात म तपाईँहरूलाई चाहिँ भन्छु भन्नुभएको थियो होइन। अनि त्यसमा आशमा हामी चाहिँ अब केही न केही हामीले चाहिँ हिजोदेखिको डेथ बडी जुन 23 गते बिहान 3 बजे उहाँ चाहिँ एक्सपायर हुनुभएको भनेर हस्पिटलले फ्यामिलीलाई दिनुभएको इन्फर्मेसन अनुसार हामीले अहिलेसम्म पनि डेथ बडी त्यही बेडमा, जुन बेडमा उहाँ चाहिँ यो हस्पिटलको 307 नम्बर बेडमा हुनुहुन्छ, अहिले पनि त्यहीँ हुनुहुन्छ, हामीले त्यहीँ लडाइरहेको छौँ होइन। तर आज आउनु भनेर अहिले हामी बोर्डको मिटिङ बसिराखेको छौँ भन्ने जानकारी अनुसार चाहिँ हामी यहाँ बाहिर पम्पलेटहरू लिएर मृतकको फोटो राखेर चाहिँ बसेको यहाँहरू सम्पूर्णले देखिराख्नु भएको छ। र यसरी बस्दाखेरि पनि बल्ल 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 चाहिँ वार्तामा आउनु भनेर भित्र गयो। प्रहरी प्रशासनले चाहिँ 10 जना भन्दा मान्छे नो इन्ट्री भनेर दिनु भएन जबरजस्ती। त्यही पनि फ्यामिलीको जुन मृतकको फ्यामिलीलाई 10 जना मान्छे जाँदा उहाँहरूलाई चाहिँ शङ्कास्पद बाहिनीहरू आफै मिले, उनीहरूले गरेको डिसिजन चाहिँ हामीलाई सही भएन भन्ने कुरा आउँछ भनेर हामीले मृतकको फ्यामिलीहरू जान पाउनुपर्छ भनेर बाहिरको 4-5 जना गरेर हामी 15 जना मान्छे गयौँ। जाँदाखेरि तपाईँको अहिले 2:05 भएछ, 1:30 हामी माथि गएका हौँ। 1:30 जाँदाखेरि यहाँको प्रमुखबाट चाहिँ के आयो भनेदेखि यहाँ एउटा पेपर आएछ जुन हामीले हिजो 9 बुँदे पीडित मृतकको परिवारबाट चाहिँ 9 बुँदे माग थियो हाम्रो, त्यसको एन्सर के आएको छ भने बयोधा हस्पिटल प्रणालीको सञ्चालक समितिको निर्णयको माइन्युट। यो माइन्युटमा यहाँले हेर्न सक्नुहुन्छ, यो माइन्युटमा छाप र मिति छैन। मिति बिनाको निर्णय यहाँहरूलाई कतिको सही हुन्छ होइन, कतिको कार्यान्वयन हुन्छ। आज थाहा पाएँ मैले जीवनमा यतिका वर्ष काम गरेर माइन्युटमा चाहिँ निर्णय मिति नहुँदो रहेछ है, मिति बिनाको। उहाँले म कार्यकारी निर्देशक हो पनि भन्नुहुन्न, म चाहिँ तपाईँको यहाँको अध्यक्ष हो पनि भनेर खुल्नुहुन्न। अनि हिजो खुल्नु भएन, हिजो पनि अस्पष्ट थियो, तर पनि उहाँ त्यो बोर्डमा त्यो कुर्सीको मान्छे को हो भनेर सोद्धा हिजो त्यो भन्नुहुन्थ्यो, अहिले चाहिँ उहाँले म कर्मचारी हो, बोर्डको मिटिङ बस्छ, लु हेर्नुहोस् तपाईँहरूलाई हामीले दिएको बोर्डको मिटिङ भनेर यो पत्र दिनुभएको छ। यो पेपर हाम्रो ग्रुपसँग छ, तर मैले मोबाइलमा लेखेँ, एकचोटि सुनिदिनु होला, यदि लाइभ हुनुहुन्छ भने यहाँ सबैले हेरिदिनु होला। बयोधा हस्पिटल प्रणालीको सञ्चालक समितिको निर्णयको माइन्युट मिति छैन, छाप छैन है। आज मिति 2000, यहाँ तल खुलाएको छ, आज मिति 2082 8 महिना 24 गते बिहान 8 बजे कम्पनीको रजिस्टर कार्यालयमा सञ्चालक समितिका अध्यक्ष श्री अजय गुप्ताज्यूको अध्यक्षतामा बसेको सञ्चालक समितिको बैठकले देहे बमोजिमको एजेन्डा उप छलफल गर्ने निर्णय पारित गरेको छ भनेर लेखिएको छ। उपस्थितिमा श्री अजय गुप्ता अध्यक्ष, उहाँको सही छ। श्री सतीश चन्द्र केडिया सञ्चालक, उहाँको सही छ। श्री रवि कुमार गुप्ता सञ्चालक, उहाँको पनि सही छ। प्रस्तावहरू मृतक परिवारको 9 बुँदे माग सम्बन्धमा विविध भनेर प्रस्ताव राख्नु भएको छ बोर्ड मिटिङमा। बैठकको वैधानिकता तथा गणपूरक सङ्ख्या, उपस्थिति मात्रै 3 जना हुनुहुन्छ। को को? अजय गुप्ता, सतीश चन्द्र केडिया, रवि कुमार गुप्ता। बैठकको वैधानिकता तथा गुणपूरक सङ्ख्या भनेर लेखिएको छ। आजको यस सञ्चालक समितिको बैठक सञ्चालन गर्नका लागि आवश्यक गणपूरक सङ्ख्या समेत पुगी सभा वैधानिक रहेकोले पूर्व घोषित प्रस्तावको छलफल प्रारम्भ गरियो भनेर खुलाइएको छ। छलफल तथा निर्णय भनेको छ। मृतक प्रविशन राईको परिवारबाट प्राप्त 9 बुँदे माग सम्बन्धमा छलफल हुँदा यस सञ्चालक समितिको बैठकबाट उक्त मागहरू यस अस्पतालले सम्बोधन गर्न नसकिएको हुँदा कानुनी उपचारमा जाने निर्णय सर्वसम्मत पारित गरियो। आजको लागि छलफल अन्य विषय नभएको हुँदा बैठक विसर्जन गरियो। ल हेर्नुहोस्, अब हामी पीडित परिवार होइन, हामी भिक्टिमले के न्याय पाउने त? कानुनी प्रक्रियामा कसरी जाने त?
डेथ बडी अब समथिङ कति भयो, 24 घन्टा, अहिले 2 बज्यो भनेपछि त धेरै भइसक्यो। डेथ बडीको अवस्था कस्तो भयो होला? अब उहाँले भन्नुहुन्छ म चेयरम्यान पनि होइन, कार्यकारी निर्देशक पनि होइन, अथवा डिरेक्टर पनि होइन भन्नुहुन्छ। कार्य समितिको अथवा यहाँको समितिभित्र को को हुनुहुन्छ बोर्ड मिटिङ यो खुलेन, रजिस्टर कार्यालयमा होला सायद, निवेदन गरेर भए पनि हामी मान्छौँ। र सिडिओ साहबलाई नै हामीले फोन गऱ्यौँ यस्तो यस्तो सम्बन्ध छ भनेर। काठमाडौँ जिल्लाको जिल्ला प्रशासन कार्यालयमा जो अहिले हाम्रो सिडिओ साहब हुनुहुन्छ उहाँले के गर्ने, मैले फोनबाट भन्ने अवस्था छैन, मैले सुने सकियो भन्ने कुरा गर्नुभयो उहाँले पनि होइन। अब त्यो हुँदा हाम्रो लागि असह्य छ, हाम्रो लागि हाम्रो खोटाङ जिल्लाको मात्रै नभएर एउटा हामीले चाहिँ खोटाङ जिल्ला केपिलासगढी गाउँपालिका वडा नम्बर 4 निवासी हाम्रो प्रविशन राई भाइ जो 26 वर्षको हुनुहुन्थ्यो, उहाँले चाहिँ बिआइटी इन्जिनियरिङ कम्प्लिट गरेर अहिले चाहिँ जागिर खाने प्रोसेसमा हुनुहुन्थ्यो। उहाँ नेपाल सरकारकै जागिर खान्छु भनेर चाहिँ लाग्नुभएको एक युवा हो। आज यतिसम्म टेक्निकल ज्ञान भएको, टेक्निकल नलेज भएको एउटा जेनजी जेनेरेसनका युवा गुमाउँदा यो परिवारलाई मात्रै होइन, यस केपिलासगढी गाउँपालिका खोटाङ जिल्ला मात्र नभएर समग्र राष्ट्रको एक दक्ष जनशक्ति गुमाएको यो चाहिँ एकदम दुःखदायी क्षण हो होइन। हामी सँगन पनि सकिराखेको छैनौँ। यहाँहरूले पनि मिडिया मार्फत जो जसले सम्प्रेषण गरिदिनु भएको छ हाम्रो आवाजलाई, विशेष गरी उपस्थित सम्पूर्ण मिडियालाई धन्यवाद भन्न चाहन्छु। अझ बाँकी प्रेस दिएर हामीलाई न्याय दिलाउन पनि यहाँहरूलाई अनुरोध गर्छु। हामी आज अब हामी ग्रुपमा छलफल गर्छौँ बाहिर। हामी पनि अब तपाईँ आफै बुझ्नुहोस् न, हिजोदेखिको आएर यो प्राङ्गणमा हामी चाहिँ एउटा डेथ बडीलाई बेडमा लडाएर 307 नम्बर बेडमा लडाएर धैर्यताको साथ संयमताको साथ बसेको हौँ। अझै पनि हामीले आन्दोलन चाहिँ नगरौँ है, होइन, हात हतियारहरू पनि नचलाउँ, ढुङ्गामुढा नगरौँ। तपाईँ हामी एउटा पीडामा भएको बेला अर्को पीडा थपिन्छ भनेर प्रहरी प्रशासनसँग पनि भनिरहेको छौँ। उहाँले पनि तपाईँहरू मिल्नुहोस् न भन्नुभएको छ। प्रहरी प्रशासनको पनि राम्रो कुरा छ, कानुनी प्रक्रियामा जाने भए सो त कानुनहरू छन्, यहाँहरू जानुहुन्छ। क्राइम एन्ड भिक्टिमको दुइटै अन्तर सम्बन्ध हुन्छ, त्यसलाई कसरी जाने लयर सिस्टममा भनिराख्नु भएको छ होइन। अर्को कुरा उहाँहरूले घरिघरि जो अहिले घरि सञ्चालक हुँ, घरि कर्मचारी हुँ, घरि कार्यकारी निर्देशक हुँ भनेर आउनुहुन्छ नि, उहाँ सरलाई उहाँलाई पनि भन्नुहुन्छ तपाईँले डिसिजन दिनु न त, स्पष्ट र चित्त बुझ्दो डिसिजन आउनु पर्यो भनेर प्रहरीले पनि भनिराख्नु भएको छ। तर यो बोर्डले चाहिँ ल फोन गरेँ है मैले भन्ने, फोन गरे जस्तो गर्ने, अनि फोन आयो भन्दाखेरि आयो, म्यासेज आयो, ढाँटिराख्नु भएको छ उहाँहरू एकदमै। अब हाम्रो दाजुभाइहरूलाई हामीलाई जेनजी जेनेरेसनको पुस्तालाई चाहिँ एग्रेसिभ हुन र तोडफोड गर्न चाहिँ बाध्य नबनाओस्, म यही भन्न चाहन्छु। सम्पूर्ण मिडियाहरूमा धन्यवाद।
तपाईँहरूको जो हामी कर्मचारीहरू हामी निर्णय गर्न सक्दैनौँ भनेर अघि भनिसक्नुभयो। हामी तपाईँहरूको यो हस्पिटलका सञ्चालक समितिका मालिकहरू को हो त, उहाँहरूसँग हामी वार्ता गर्न तयार छौँ भन्दाखेरि हामीलाई 4 बजी डाक्नुभयो। तर 4 बजी भन्दै गर्दा अहिले 4:30 हुनै आँट्दाखेरि अहिले नोटिस बोर्ड भित्तामा टाँसेर जानुभएको छ। त्यसैले तपाईँ हामीलाई उहाँहरूले अन्याय त गर्यो गर्यो, मानवताको हिसाबले पनि हामीलाई मान्छै गर्नुभएको छैन। त्यसैले भोलि आएर यो सानो कुराले ठुलो क्षति भयो भने त्यो क्षति उहाँहरूले अझ बेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई म हार्दिकताका साथ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यहाँ हाम्रो सुरक्षा निकायका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले सबैलाई सुरक्षा दिनुहुनेछ भन्ने पूर्ण विश्वास पनि गरेका छौँ। एकतर्फी तपाईँको चाहिने सुरक्षाले हुँदैन, उहाँहरूले राष्ट्रको लागि जनताको लागि कसम खाएर चाहिने सुरक्षा दिनका लागि तयार भएर आउनु भएको, वर्दी लाएर बस्नु भएको सुरक्षा साथीहरू हुनुहुन्छ। तसर्थ म के भन्न चाहन्छु भने यहाँहरू आज यहाँ उपस्थित हुनुभएको छ। भोलि सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण सङ्घ संस्थामा पार्टीमा आबद्ध साथीहरू लामबद्ध भएर यहाँ 9 बजी उपस्थिति भइदिन हुन हार्दिक अनुरोध र आग्रह गर्दै आज यो मेरो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
यो अस्पतालमा बिरामी भएर, सामान्य बिरामी भएर आउनुभएको उहाँ प्रविशन राई चाहिँ 23 गते बिहान 3 बजे राति चाहिँ देहावसान भएको छ उहाँको। त्यस पश्चात हामीले विभिन्न प्रक्रिया मार्फत कानुनी प्रक्रिया गरेर हुन्छ कि आन्तरिक अन्तर्क्रियात्मक छलफल गरेर हुन्छ कि अथवा वार्ता गरेर हुन्छ कि विविध छलफलबाट पनि हामीले भाइ प्रविशन राईको न्यायको लागि यहाँहरूसँग हामीले पत्रकार ज्यूहरू लगायतका सम्पूर्णको उपस्थितिमा धेरै न्याय मागियो। तर अहिलेसम्म पनि 24 गते बेलुका, जुन 24 गते आज 2 दिन भइसक्यो र हाम्रो भाइलाई 24 गते बेलुका 4 बजेर 38 मिनटसम्म पनि उहाँहरूले 4 बजे फेरि वार्ता गर्छौँ, हामी वार्तामा चाहिँ बोलाउँछौँ भनेर जुन यस बयोदा अस्पतालको म हिजो सञ्चालक भनिने व्यक्ति आज म कर्मचारी हुँ भन्दै हामीलाई परिचय दिनुभएको र आज कर्मचारी भनिने व्यक्तिले चाहिँ आज फेरि भरे 4 बजे मात्रै तपाईँहरूलाई वार्तामा बोलाउँछौँ भन्नुभएको। घरि उहाँ कार्यकारी निर्देशक, घरि यहाँको कार्यकारी अध्यक्ष र आज चाहिँ म कर्मचारी हो, म बोर्डको निर्णय बिना केही गर्न सक्दिनँ भनेर उहाँले बोल्नुभएको छ। र बिहानको निर्णयमा 8 बजे बसेको प्रविशन राईको लागि न्याय दिने भनेर 9 बुँदे मागको सम्बोधन गरिनुको सट्टा 9 बुँदे मागको कुनै पनि सम्बोधन नभएको भनेर उहाँहरूले चाहिँ हामीलाई जानकारी दिनुभएको छ। र 23 गते बिहान राति 3 बजे बित्नु भएको भाइको 24 गते आज साँझ 4 बजेर 40 मिनट गइसक्यो, अहिले 39 मिनट, 4 बजेर 39 मिनटसम्म पनि यो बयोदा हस्पिटलले कुनै पनि न्यायको अनुभूति नदिलाएको र हामीले भाइ प्रविशन राईको मृतक शरीरलाई बेड नम्बर 307 नम्बरमा लडाइराखेको र अहिलेसम्म पनि हामीले त्यो भाइको डेथ बडी रिसिभ गर्ने कुरा पनि गरेको छैनौँ। किनभने मृतक परिवारले 9 बुँदे माग सम्बोधन गरेको र यो बयोदा हस्पिटलले त्यो 9 बुँदे मागको कुनै पनि सम्बोधन नगरेको हुँदा, केही न्याय पनि नदिएको हुँदा अझ म यही जति पनि हजुरहरूको उपस्थितिमा आउनुभएका हाम्रा मिडियाकर्मी पत्रकारज्यूहरू हुनुहुन्छ, यहाँहरूको मिडिया मार्फत चाहिँ म सम्पूर्ण केपिलासगढी गाउँपालिकाका दाजुभाइ दिदीबहिनी, हाम्रा आदरणीय व्यक्तित्वहरू, यसै गरी राजनीतिक दलका प्रतिनिधिज्यूहरू, खोटाङ जिल्लाका जति पनि हुनुहुन्छ स्थानीय तहका प्रमुख उपप्रमुखज्यूहरूले पनि समन्वय गरिदिनु हुन यही मिडिया मार्फत म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। ल खोटाङका प्रतिनिधि सभाका सांसदज्यूहरू, खोटाङका प्रभावशाली नेताज्यूहरू, हामीलाई यस्तो अप्ठ्यारो पर्दा पनि नेताहरू केही नेता आएर आन्तरिक रूपमा सहजीकरण गरे पनि कतिपय प्रभावशाली नेताहरूको उपस्थिति नभएकोले भोलि 2082 साल मङ्सिर 25 गते बिहान 9 बजे यस बयोदा अस्पतालको प्राङ्गणमा उपस्थिति भएर भाइ प्रविशन राईको न्यायको लागि यहाँहरूले पीडित परिवारको 9 बुँदे मागको सम्बोधन गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।